सम्पूर्ण दर्शकबिन, हामी पुरुषोत्तम मास दिव्य कथाका प्रसङ्गहरू श्रवण गरिरहेका छौँ। सोही प्रसङ्ग आधारित हामी आज छैटौँ अध्यायमा भगवान नारायणले नारदजीलाई, कृष्णजीले अर्जुनलाई, सुतजी महाराजजीले शौनकादिलाई श्रवण गराउनु भएको दिव्य कथाका मिठा प्रसङ्ग हामी श्रवण गर्नेछौँ। पूर्व प्रसङ्गमा भगवान वैकुण्ठवासी विष्णु भगवानले अधिक मासका ती दुःख पीडाका वचनलाई श्रवण गरेर तिम्रा लागि मैले विचार गरेँ कि तिम्रो कुनै पनि प्रकारले यो दुःख नाश होला भन्ने मलाई लाग्दैन, तर पनि हे मलमास तिमी हिँड, हामी गोलोक जाउँ। गोलोकमा रहनुहुने ती परब्रह्म परम पुरुष परमात्मा भगवान श्री कृष्णले केही उपाय गर्नुहुन्छ भन्ने आश्वासन दिँदै आज अधिक मासलाई लिएर भगवान प्रस्थान गर्नुभएका प्रसङ्गहरूलाई अगाडि बढाउँदै आज नारदजीले पनि प्रश्न गर्नुभएको छ कि वैकुण्ठवासी भगवान हरिले अधिमास अर्थात् मलमासलाई लिएर गोलोकतर्फ जानुभयो त त्यहाँ पुगेपछि प्रभुले के भन्नुभयो, के के गर्नुभयो, कस्ता कस्ता प्रसङ्ग छन् प्रभु मलाई सुनाउनुहोस्। यसरी नारदजीको प्रश्नमा भगवान बद्री विशालमा रहनुहुने नारायणले भन्नुहुन्छ, श्रृणु नारद वक्षेऽहं यज्जातं तत्र ते नघ विष्णुर्गोलोकगमन मधिमासेन संयुतः। भगवान नारायण भन्नुहुन्छ, अनघ भन्नुहुन्छ निष्पाप, हे नारद, जब अधिक मासले शहीद भएर भगवान विष्णु गोलोकतर्फ प्रस्थान गर्नुभयो, त्यहाँ जो जो घटना भए, जो जो प्रसङ्ग भए ती सबै म तिमीलाई भन्दछु, लौ सुन। भन्नुहुन्छ नारायण, त्यो गोलोकको जुन दिव्य मण्डल छ त्यो मण्डलमा सम्पूर्ण मण्डल जुन मन्दिर भनिन्छ, जो भगवानको वासस्थान भनिन्छ, त्यो गोलोक अति नै दिव्य दिव्य मणि माणिक्यद्वारा सुसज्जित बनेको छ। त्यसमा पनि भन्नुहुन्छ, तत्मध्ये भगवते धाम मणिस्तम्भै सुशोभितं ददर्श सुरतो विष्णुर् ज्योतिर्धाम मनोहरम। बताउनुहुन्छ कि गोलोकमा जति पनि स्तम्भहरू छन् सबै के का छन्? मणि माणिक्यले सुसज्जित स्तम्भ। स्तम्भ भनेको जुन हामी भन्छौँ नि खुट्टी, अर्थात् हाम्रो नेपाली भाषामा भने थाम भनिन्छ। थाम जो खुट्टी हैन, स्तम्भ जसले सबैलाई थामेको हुन्छ, जसले सबैलाई अडियाएको हुन्छ, सहारा दिएको हुन्छ, त्यो स्तम्भ, त्यो थाम, ती सम्पूर्ण मणि माणिक्यद्वारा सुसज्जित छन्। अनि त्यो सम्पूर्ण गोलोक नै सम्पूर्ण धातुहरूद्वारा सुसज्जित भएको हुनाले एउटा दिव्य ज्योति, अस्ति भनिएको थियो नि, गोलोकभित्र पनि ज्योति छ, ज्योतिभित्र भगवानको दर्शन छ, भगवानको रूप छ। त्यस्तै यहाँ पनि त्यही नै वर्णन छन्। भगवानको त्यो गोलोक अति दिव्य चमकवाला छ र त्यो चमक र त्यो प्रकाशले धेरै टाढादेखि नै त्यहाँको दर्शन गर्दै भगवान अगाडि बढिरहनु भएको छ। भगवानले धेरै टाढादेखि नै हेर्दै हुनुहुन्छ, त्यो गोलोकको दर्शन गर्दै हुनुहुन्छ, अगाडि बढिरहनु भएको छ। त्यो गोलोकको कस्तो दृश्य छ त भन्नुहुन्छ भने जसै तसैको आँखाले त्यो गोलोकको रूपलाई दर्शन गर्न सकिँदैन, त्यस्तो दिव्य र त्यस्तो प्रकाशमान छ।
जुन एउटा साधारण हामी तपाईको जस्तो जुन आँखा छ, यो आँखाले त त्यो गोलोकको दर्शन गर्न सक्दै सक्दैन, दिव्य आँखा चाहिन्छ। भने आज भगवान नारायण पनि त्यो दिव्य अवलोकन गर्दै अगाडि बढिरहनु भएको छ। तर मलमासलाई भने आफूदेखि पछाडि राखेर पछाडि पछाडि लिएर हिँड्दै हुनुहुन्छ। भगवान अघि अघि, मलमास पछि पछि। यसरी गोलोकको नजिकमा जानुभयो, अति दिव्य आनन्द हुनुभयो। आनन्दित त्यो दिव्य मनोहरलाई दर्शन गर्दै अगाडि पुग्नु भएको थियो। त्यहाँ द्वारपालहरू जब भगवान गोलोकको अगाडि उभिनुहुन्छ, त्यहाँ तत्स्थितैर्द्वारपालैश्च, त्यहाँ रहेका द्वारपालहरूद्वारा भगवानलाई सम्मान गरिन्छ। उहाँ द्वारपालहरूले भगवानको स्वागत सत्कार र प्रणाम र ढोग गरिदिन्छन्। भगवान पनि तिनीहरूको आफूलाई आतिथ्यको स्वीकार गर्दै सिधै प्रवेश गर्नुहुन्छ गोलोकको भित्र, मन्दिरभित्र प्रवेश गर्नुहुन्छ। आफ्ना पछाडि जो मलमासलाई लिएर आउनुभएको छ साथसाथमा लिएर प्रवेश गर्नुहुन्छ। त्यहाँको नजारालाई दिव्य दर्शन गर्दै जानुहुन्छ। त्यहाँ अति नै दिव्य दिव्य मणि माणिक्यहरूले सुसज्जित बनाइएको, चारैतिर झुल्लरहरू लगाइएका दिव्य मनोहर सुन्दर त्यो दृश्यलाई अवलोकन गर्दै भित्र प्रवेश गर्नुहुन्छ, जहाँ भगवान श्रीकृष्ण दिव्य सिंहासनमा रहनुभएको छ। त्यो सिंहासन कस्तो छ त भन्नुहुन्छ, रत्न सिंहासनासनम, दिव्य रत्नै रत्नले सुसज्जित बनाइएको त्यो सिंहासन छ, जहाँ सम्पूर्ण गोपहरूको माझमा रमण गर्ने भगवान गोपीनाथ रहनुहुन्छ, जो वृन्दावनका रासलीलाका बिहारी त्यहाँ रहनुहुन्छ, रासेश्वर त्यहाँ रहनुहुन्छ। र त्यो सम्पूर्ण क्षेत्रलाई नै अवलोकन गर्दै भगवानको दर्शन गरेर भगवान विष्णुले के गर्नुहुन्छ, पुग्ने बित्तिकै प्रणाम गर्नुहुन्छ। किनभने हामीहरूले आफूभन्दा माननीय सम्माननीय व्यक्तिलाई साष्टाङ्ग प्रणाम नमस्कार गरे सरी आज भगवानले पनि भगवान श्री कृष्णजीलाई नमस्कार गर्नुहुन्छ, ढोगी दिनुहुन्छ। आफूले आफूलाई नै प्रणाम गर्दै हुनुहुन्छ भगवानले, भन्न नमिल्ला भनेर भन्न सकिँदैन, किन भगवान नै हुनुहुन्छ सबैतिर। गोलोकमा पनि उहाँ नै हुनुहुन्छ, वैकुण्ठमा पनि उहाँ नै हुनुहुन्छ। हर लोकमा हाम्रा प्रभु परमात्माकै अवतार रहेको हुन्छ। त्यसै कारणले परब्रह्म परमात्मा भगवान श्री कृष्ण सम्पूर्ण जगतकै गुरु भगवान श्री कृष्ण, कृष्णम वन्दे जगत गुरुम। यसै कारणले जगतका गुरु भगवान श्री कृष्णलाई भगवान विष्णुजीले साष्टाङ्ग गर्नुहुन्छ, प्रणाम गर्नुहुन्छ, ढोगी दिनुहुन्छ। भगवानले ढोगिसके पश्चात विष्णु भगवान भन्नुहुन्छ, वन्दे कृष्णं गुणातीतं गोविन्दमेकमक्षरम् अव्यक्तमव्ययं व्यक्तं गोपवेश विधायिनम्। दिव्य यहाँ बताउनुहुन्छ, वन्दे कृष्णं गुणातीतम। हे प्रभु, हे वन्दे भन्नेको शब्द नै नमस्कार, तपाईलाई वन्दना छ, तपाईसँग निवेदन छ कि भगवान श्री कृष्ण गुणातीतम निर्गुण हुनुहुन्छ, गोविन्द एकम अद्वितीय हुनुहुन्छ, अक्षरम कहिले नाश नहुनेवाला हुनुहुन्छ, सूक्ष्म हुनुहुन्छ, विकार रहित हुनुहुन्छ, व्यक्त अर्थात् शरीरधारी हुनुहुन्छ, तपाईँ शरीर पनि धारण गर्नुहुन्छ, तपाईँ सूक्ष्म पनि हुनुहुन्छ, निराकार पनि हुनुहुन्छ, तर शरीरधारी पनि हुनुहुन्छ। किनभने शरीर धारण गरेरै हामीहरूले दर्शन गर्न सक्छौँ। भगवानका दिव्य अङ्ग प्रत्यङ्गको दर्शन गरेर हामीहरूले हाम्रो हृदयमा भगवानलाई राखेर भगवानको दर्शन गर्न सक्छौँ। त्यसै कारणले भगवान शरीरधारी पनि हुनुहुन्छ, व्यक्त पनि हुनुहुन्छ, शरीरधारी। हर विषय वस्तु नै भगवानको हो।
यो भाव हामीले जान्नुपर्दछ। यहाँ यही वर्णन गर्नुहुन्छ, तपाईँ व्यक्त हुनुहुन्छ, शरीरधारी हुनुहुन्छ। अनि गोपवेश विधाइनम भनेको छ, एउटा गोप भनेका गौहरूको हेर्ने एक गोठालाको रूपमा तपाईलाई दर्शन गर्न सकिन्छ। यस्ता प्यारा भगवान हुनुहुन्छ। भगवान गौको संरक्षण गर्नेवाला हुनुहुन्छ नि त, त्यसै कारणले यहाँ यही वर्णन गरिन्छ, तपाईँ एउटा ग्वालाको रूपमा हुनुहुन्छ। यस्ता तपाईलाई मेरो वन्दना छ। किशोर वयसम, तपाईँ किशोर अवस्था 12 वर्षे अवस्थामा तपाईँ रहनुहुन्छ, यो अवस्थाको वर्णन गर्नुभएको छ। दिव्य हुनुहुन्छ प्रभु। गोपीकान्तम मनोहरम, गोपिनीहरूलाई मनोहर दिने, आनन्द दिनेवाला हुनुहुन्छ। गोप गोपिनीहरू सबैलाई आनन्द दिनेवाला तपाईँ श्री कृष्ण, तपाईलाई वन्दना छ। भगवान तपाईँ रासलीलामै रमण गर्नेवाला हुनुहुन्छ, तपाईँलाई रासलीला नै आनन्द दिनेवाला हुनुहुन्छ र तपाईँ रासेश्वर हुनुहुन्छ, तपाईँ बाँके बिहारी हुनुहुन्छ, तपाईँ राधा वल्लभ हुनुहुन्छ आदि इत्यादि प्रार्थना गर्नुहुन्छ भगवानले। यसरी स्तुति गर्दै आफूसँग गएको अधिक मासलाई देखाउनुहुन्छ। भगवानले दर्शन गरे पछाडि भगवान कृष्णजी भन्नुहुन्छ गोलोकमा। यहाँ नारदजीलाई सम्झाउँदै भन्नुहुन्छ, हे नारद, यो जो स्तोत्र छन् नि, जो भगवान विष्णु र कृष्णजीको जुन संवादमा जुन आएको जुन प्रसङ्ग छ, भगवान विष्णुद्वारा जो स्तुति गान गरिएको छ, ती श्लोक, ती स्तुति र यो छैटौँ अध्याय जसले पढ्दछ, पाठ गर्दछ, जसले सुनाउँदछ, जो सुन्दछन् सबैको कल्याण हुन्छ र सबैमा आनन्द पनि आउँछ। भगवान श्री कृष्णजीले आनन्दको एउटा माया सबैमा वितरण गर्नुहुन्छ, आनन्द रूपी मायामा समेट्नुहुन्छ र सबैको कल्याण गर्नुहुन्छ। जसका सन्तान छैनन् सन्तान प्रदान गर्नुहुन्छ, जस जसलाई जुन जुन कामना छन् ती सम्पूर्ण कामनाहरू भगवान कृष्णद्वारा पूर्ण हुन्छ, जसले यो अध्यायलाई सुन्दछ, पाठ गर्दछ भनेर भगवान नारायणले नारदजीलाई पनि सम्झाउँदै हुनुहुन्छ बीचबीचमा। यसरी भगवानले नारदजीलाई सम्पूर्ण हाम्रा कीर्तिहरू सही सलामत रहन्छन्, अकीर्तिहरू नाश हुन्छन् भन्ने प्रसङ्गलाई सम्झाउँदै यहाँ भन्नुहुन्छ भगवान श्री कृष्णजीले विष्णुजीलाई, तदा पप्रच्छ श्री कृष्ण कोयं कस्मादिहागतः तस्माद्रुदति गोलोके न कसचित् दुःखमश्नुते। भगवान श्री कृष्णजी सम्पूर्ण वृत्तान्त सुनेर, भगवानको स्तुति सुनेर विष्णुजीलाई भन्नुहुन्छ, हे विष्णु, कोयम को अयम, यो को हो, कस्मादिहागत, यो कहाँबाट यहाँ आयो, कस्माद्रुदति, के कारणले यो रोइरहेको छ। यहाँ भन्नुहुन्छ गोलोके नह कसचित दुःख मस्नुते, किनकि यो गोलोकमा कोही दुःख हुँदैन, यो गोलोकमा कोही दुःख हुने अर्थात् दुःख पाउने जन हुँदै हुँदैनन्। भगवान कृष्ण भन्नुहुन्छ गोलोकवासिनः सर्वे सदानन्द परिप्लुता स्वप्ने नैव शृण्वन्ति दुर्वार्तां च दुरन्वयात्। यहाँ बताउनुहुन्छ यस गोलोकमा रहनेहरू सधैँ नै आनन्दमा नै रहन्छन्, सपनामा पनि या कुनै क्षणमा पनि यहाँ दुःख हुन्छ भनेर कसैले मान्दै मान्दैनन्, यहाँ दुःख हुँदै हुँदैन। त्यसकारण हे विष्णु, किन यसका दुवै आँखामा आँसुका छल्काहरू छल्किरहेका छन्? यो दुखित भएर किन उभिरहेको छ यो गोलोकमा? त्यति मात्र होइन विष्णु, यो किन बार बार काँपिरहेको छ, कारण बताऊ। हे नारद, यसरी गोलोकका स्वामी भगवानले विष्णुजीलाई यसरी भनेपछि सोधेपछि विष्णु भगवान भन्नुहुन्छ, वृन्दावन कलानाथ श्रीकृष्ण मुरलीधर श्रूयतामधिमासीयं दुःखम वच्मि तवाग्रतः। बताउनुहुन्छ, वृन्दावन कलानाथ, हे वृन्दावनका कलाका नाथ, हे शोभाका नाथ, हे कृष्ण, हे मुरलीधर, यस मलमासको दुःखको विषय म तपाईलाई भन्दछु, सुनी बक्सियोस्। यो निरीश्वर जसका स्वामी छैनन्, स्वामी नभएको कारणले यसलाई सबैले हेपे। सबै चैत आदि महिनाहरूले काल, क्षण, पक्ष, संवत्सर आदि सबैले यसलाई छिछि र दूर दूर गरे। र कोही सज्जन व्यक्तिले म भए ठाउँमा वैकुण्ठमा पठाए, म भए ठाउँमा ऊ आए, म भए ठाउँमा आइसके पछाडि सारा दुःखहरू विस्तारपूर्वकमा बताए पछाडि उसको दुःख निवारण गर्ने प्रभु एक तपाई मात्र हुनुहुन्छ। त्यसै कारणले तपाईका शरणमा लिएर आएको छु। मलमासको यो दुःखरूपी डढेलोलाई तपाईले नै निवारण गरिदिनु हुनेछ। बताउनुहुन्छ, अयं त्वधिकमासोऽस्ति व्यपेतर विसंक्रमः मलिनो यमनर्होस्ति शुभ कर्मणि सर्वदा। दुई संक्रान्तिको बीचमा नपरेको यो मलमास हो, यो मलिन हो, त्यसैले यो शुभ कर्ममा वर्जित छ। स्वामी नभएको महिनामा स्नान, जप, दान नगर्नु भनी यस्ता प्रकारले वनस्पति, लता, पत्ता आदि सबैले नै यसलाई त्यागेका छन्। आफ्ना स्वामीका घमण्डले उम्लिरहेका चैत आदि बाह्रै महिना कला, काष्ठा, क्षण आदिहरूले यसलाई छिछि र दूर दूर गरिरहेका छन्। त्यसै कारणले म भए ठाउँमा आइसके पछाडि प्रभु मैले हजुरका शरणमा ल्याइदिएको छु। किनकि प्रभु तपाईँ अर्काको दुःख नसहनेवाला हुनुहुन्छ। किनकि वेदले यसरी नै वर्णन गरेका छन्, पर दुःखा सहिष्णुस् त्वमिति। त्यसै कारणले तपाईँ अरूको दुःख देख्न नसक्ने वेदका वचन, त्यसै कारणले मैले हजुरका समक्षमा यसलाई दुःखीलाई ल्याइदिएको छु। त्यसै कारणले प्रभु यसलाई दुःखदेखि रहित र आनन्दमय बनाइदिनु पर्यो। र मैले वैकुण्ठबाट यहाँ लिएर आएको छु, सम्पूर्ण उहाँका कार्यभारहरूलाई हेर्न कोही पनि छैनन्, त्यसै कारणले प्रभु तपाईँलाई मैले सुम्पिएर म जाँदैछु। यसरी भगवान विष्णुले कृष्णलाई समर्पण गराउनु भएको छ। अधिक मास पनि समर्पण भएको छ। ठुला ठुला सज्जन र माननीय व्यक्तिलाई एउटै कुरो बार बार भनिरहन मिल्दैन। त्यसै कारणले यहाँ भगवान विष्णुजीले सम्पूर्ण वृत्तान्त सम्झाएर बुझाएर भगवान विष्णुजीले भगवान कृष्णजीका शरणमा मल्लमासलाई सौंपिदिनु भएको छ। यसरी भगवानका दिव्य कथा सुनेर शौनकादि ऋषिहरूले सुतजी महाराजजीलाई भन्नुहुन्छ, हे सुतजी, तपाईँ ठुला धर्मात्मा हुनुहुन्छ, तपाईँ धेरै वर्षसम्म बाँचिरहनुहोस् कि तपाईँका दिव्य मुख कमलबाट यस्ता दिव्य दिव्य अमृतमय वचन श्रवण गर्न हामी पाइरहौँ। गोलोकवासिना सूत किमुक्तं किं कृतं वद विष्णु श्रीकृष्ण संवादः सर्वलोकोपकारकः। हे सुतजी, तब गोलोकवासी श्री कृष्णजीले भगवान विष्णुलाई के भन्नुभयो अनि के गर्नुभयो त्यो सम्पूर्ण वृत्तान्त हामीहरूलाई श्रवण गराउनुहोस्। किनकि विष्णु र कृष्णको त्यो अद्भुत संवाद सारा लोकको नै उपकार गर्नेवाला छ। हे सुतजी महाराज, अनि नारदजीले भगवान विष्णुजीलाई कस्ता कस्ता प्रश्न गर्नुभयो, यी सम्पूर्ण वृत्तान्त हामीलाई सुनाउनुहोस् भनेर त्यो पावन भूमि नैमिषारण्य क्षेत्रमा रहनु भने सम्पूर्ण ऋषि महर्षिहरूले सुतजी महाराजलाई गर्नुभएको प्रश्न र भगवान नारायण लाई नारदजीले जो प्रश्न गर्नुहुनेछ ती प्रश्नहरू सम्पूर्ण कथाहरू आगामी भागमा हामी श्रवण गर्नेछौँ। तसर्थ सम्पूर्ण दर्शकबिन हजुरहरू सबैबाट बिदा लिँदै मेरो युट्युब च्यानल राम भारद्वाज शास्त्रीलाई सब्सक्राइब गरिदिनुहुनेछ र सेयर पनि गरिदिनुहुनेछ भन्दै हजुरहरूबाट बिदा लिँदै हस्त जय श्रीमन्नारायण।